राजनीतिक अधिकार, राजनीतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रता बीचबाट उत्पन्न हुने विषय हो। अहिले हामीले जे विषय भोग गरिरहेका छौँ त्यो चाहिँ राजनीतिक स्वतन्त्रता मूलक होइन, यो पार्टी स्वतन्त्रतामुखी हो। यो दल खोल्न पाइन्छ, दलीय कुराहरू गर्न पाइन्छ, जनताका कुरा गर्न पाइँदैन। फेरि यहाँ दलीय कुरा चाहिँ गर्न पाइन्छ, यो पार्टी स्वतन्त्रतामा चाहिँ त्यो हुन्छ। त्यसकारण ज्ञानेन्द्र शाहीले अरूले भनेको कुरा भन्न पाइने, ज्ञानेन्द्र शाहीले भनेको कुरा भन्न नपाइने। जसले ज्ञानेन्द्र शाहीले भन्न पाउनुपर्छ भनिन्छ तिनीहरूलाई प्रतिगामी भनिदिने, किनारा लगाइदिने। म देखिरहेको छु अब लगेर कोच्न बाँकी डाक्टर सुन्दरमणि र म मात्रै छु, अरू जम्मै ठाउँमा पुगिसके। ज्ञानेन्द्र शाहीको कुरा सुन्दाखेरि मलाई त्यस दिन त राति निद्रै लागेन, किन साँच्चै यिनीहरू गलत ठाउँमा आइपुगे भन्ने लाग्यो। हाम्रै साथी हुन् डाक्टर सुन्दरमणि दीक्षित र म त सँगसँगै छौँ, एक रात त बिचरा लडेरै आउनुभयो। आज हामी त्राहिमाम अवस्थामा छौँ। राजनीतिक स्वतन्त्रताको अभावमा चाहिँ यस्तो हुन्छ। राजनीतिक स्वतन्त्रतामा दल खोल्ने अधिकार मात्रै हुँदैन, सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारहरू पनि हुन्छन्। यदि कुनै प्रणालीमा आर्थिक र सांस्कृतिक अधिकार सँगसँगै भयो भने बल्ल त्यो राजनीतिक स्वतन्त्रता हुन्छ। गएको 29 वर्षलाई हामीले हेऱ्यौँ भने निर्वाचन आयोगमा 183 राजनीतिक दलहरू दर्ता भएको देखिन्छ। तीमध्ये कति अहिले पनि संसदमा छन्, कति बाहिर छन्। तर त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए। राजनीतिक दलहरू त खोलिए, आफ्ना भाइ भतिजा छोरी बुहारीहरू मन्त्री महामन्त्री पनि भए, तर उद्योगमा काम गर्ने दाजुभाइहरू विस्थापित भइसकेपछि या त उनीहरू इराकमा गएर काटिए, होइन भने कङ्गोमा गएर नाच्दैछन्। अनि हामी यहाँ ताली बजाउँदैछौँ, कोही त सुति पनि रहेका होला। समस्या यस्तो छ। किन हामी यस्ता तब्बु भयौँ? आजको प्रश्न यही हो। ज्ञानेन्द्र शाहीको कुरा आयो, राजावादी इत्यादि भन्ने पनि कुरा आयो। मैले सुनेको त इन्टायरली उनी तरुण दलको कार्यकर्ता हुन् भन्ने सुनेको। म आफै अखिलको पृष्ठभूमिबाट आइरहेको छु, महिलै दरबारिया भनिरहेको छु। यो के भइरहेको छ यो देशमा? म छक्क परिरहेको छु। आफूलाई मन परे जति जम्मै क्रान्तिकारी, आफूलाई मन नपरे जति सबै दरबारिया। यो परिभाषा अहिले म समाजमा देख्छु। पार्टी स्वतन्त्रता मात्रै भयो, राजनीतिक स्वतन्त्रता भएन भने ठ्याक्कै यस्तो कुरा हुन्छ। पार्टी स्वतन्त्रता मान्छेले प्रतिस्पर्धा गर्छ, त्यो प्रतिस्पर्धा कुन रूपमा गरिन्छ भन्ने कुरा अघि भण्डारीजीले स्पष्ट पार्नुभयो। अब अहिले कुरा के आइरहेको, एउटा मेयर निर्वाचनमा 14 करोडसम्म खर्च भएको भन्ने कुरा आइरहेछ। वार्ड समितिको सदस्यको लागि पनि 20 लाखभन्दा मुनि खर्चले कुनै निर्वाचन सम्पन्न हुँदैन भन्ने भएको छ। यो जनयुद्ध र जनआन्दोलनको समष्टि हो भन्छन्। जनयुद्ध लड्ने साथीहरू यहाँ पनि होला, यही थियो त जनयुद्धको स्पिरिट हिजो। राजनीतिक पार्टी स्वतन्त्रताको लागि लड्ने जनआन्दोलन गर्ने साथीहरू पनि यही हुनुहुन्छ। यसकै लागि लडेको हो त हामीले हिजो। यो आवाज उठाउन पाउनु कि नपाउने भन्ने यो प्रश्न हो। राजैवादी हो भने पनि राजावादीले आफ्नो एजेन्डा लान पाउँछ कि पाउँदैन भन्ने कुरा हो। कोही राजैवादी छ अरे ल, कोही जस्तो अब यो संविधानले संशोधन भएन भने हामी यसलाई मान्दैनौँ, हामी देशै टुक्राउँछौँ भन्ने पनि आइरहेको छ आवाज। देशै टुक्राउँछौँ भन्नेलाई चाहिँ फुलको माला लगाइदिने, सरकारमा जाने, किन भ्रष्टाचार भएको भन्ने बित्तिकै चाहिँ भालाले घोची घोची मार्ने हो भने यो कसरी पार्टी स्वतन्त्रता पनि भयो? यो पार्टी स्वतन्त्रता पनि भएन भन्ने प्रष्टै देखिन्छ। यो विषयलाई प्रस्तुत गर्नेमा पत्रकारहरूमा पनि त्रासदीको एउटा जीवन अवस्था बेहोर्न बाध्य हुन्छन् भने त्यो प्रेस स्वतन्त्रतासँग जोडिन्छ। र यसपछि के भन्नुपर्ने हुन्छ भने देशमा प्रेस स्वतन्त्रता पनि छैन। अघि प्रेस आचार संहिताको कुरा पनि आयो, त्यो मलाई पनि मनपर्ने कुरा हो। जस्तो म पनि लेखेर पढेर बोलेर आइरहेको छु, तर गएको 20 वर्षदेखि कुनै एउटा पत्र पत्रिकामा मेरो पनि लेख रचना छापिँदैन। भर्खर एउटा पत्र पत्रिकाले एउटा पत्रिका त्यो साप्ताहिक मेरो अन्तर्वार्ता लिने भन्ने कुरा फिक्स भयो। एलिमेन्ट अब होइन, सुरेन्द्र केसी त दरबारिया हो, दरबारियाको अन्तर्वार्ता लिनु हुँदैन, ल रोकियो। त्यो प्रेसको अवस्था यस्तो छ। आफ्नै मात्रै कुरा राख्ने हो भने त गोरखापत्र मात्रै चलाए भइगयो नि, किन अरू पत्रिका चाहियो, किन यतिका पत्रकारहरू चाहियो?
बहुविचार, अघि बहुलवादको कुरा पनि आयो, बहुविचार, बहुधारणा, बहुमान्यता, सबैका आफ्ना आफ्ना मूल्य मान्यता हुन्छ, त्यसमा समस्या छैन। त्यसको समष्टि नेपाली समाज हो। के गर्दाखेरि चाहिँ दरबारिया भइदो रहेछ, म छक्क पर्छु यो देशमा। लोकेन्द्र बहादुर चन्दसँग मिलेर सरकार बनाए, सूर्यबहादुर थापा त यिनीहरूको प्रजातन्त्रमाथि सङ्कट पर्दाखेरिको निराकरण गर्ने व्यक्ति नै उनै थिए। सबभन्दा लामो कमल थापा मन्त्री भए यो देशमा। कसरी म चाहिँ दरबारिया भएछु, छक्क पर्छु कहिलेकाहीँ। त यी विषयहरू समेत पनि आज उठाउन पाइने अवस्था छैन। व्यक्तिगत रूपमा कसैले यो हो भने त बरु ज्ञानेन्द्रकै कुरा गर्दाखेरि पनि राजपाट छोडे, एउटा घरमा गएर बसेका छन्, व्यक्तिगत जीवन बिताइराखेका छन्। हाम्रा नेताहरूले त सर्वहारा वर्गको अधिनायकत्व ल्याउँछु, श्रमजीवी जनताको कल्याण गर्छु यस्तो भनेर जनयुद्ध गरे। अविचलित यी मागहरूको परिपूर्ति नहुँदासम्म सम्झौताहीन सङ्घर्ष गर्ने सङ्कल्प खान्छौँ भन्ने पहिलो दस्तावेज त मलाई एकराजजीले नै दिनुभएको थियो। त्यसलाई मैले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो भागमा उल्लेख पनि गरेको छु। आज प्रचण्ड कहाँ हुनुहुन्छ, ज्ञानेन्द्र कहाँ हुनुहुन्छ, यहाँबाट हेरौँ न त। हामी फड्गोलीको कुरा छोडिदियौँ हामी अहिले, किनभने धेरै आशा हाम्रो वास्तवमा प्रचण्डसँग थियो। डाक्टर साहेब यहीँ हुनुहुन्छ, यिनीहरूको टाउको लिएर आओ, 50 लाख रुपियाँ लिएर जाओ। यो उर्दी जारी गर्दाखेरि हामी सहरबाट चाहिँ एकदम चट्टानी अडान राखेर उभियौँ। खबरदार, माओवादीले उठाएको नारा राजनीतिक हो, उनीहरू राजनीतिक शक्ति हो, न उनीहरू आतङ्ककारी हो, यस्तो भन्न पाइने छैन। यो हामीले गर्नुपर्ने आवश्यकता थिएन नि। डाक्टर साहबले एकचोटि प्रचण्डको बारेमा लेखेको लेख अहिले म फर्केर हेर्छु, त्यस्तो पनि हामीले गर्यौँ। अहिले डाक्टर साहबले मैले यहाँ बोलेको सुने, ठुलो फरक आइसक्यो। किन आएको यस्तो फरक? हिजो पनि त बन्दुक चलाएको थियो, हिजो पनि खुकुरी चलाएको थियो, तर बन्दुक चलायो खुकुरी चलायो भन्नुभएको थिएन। तर आज तिमीहरूले खुकुरी बन्दुकको बलमा जे कुरा लिएर आयो त्यो अनुसारको गरेनौ भनिसकेपछि उहाँको मनमा पनि दुविधा उत्पन्न भयो। यो दोष हाम्रो हो कि नेतृत्वको हो, ज्ञानेन्द्रको हो कि? यसको खोजी गर्यो भने त्यो कसरी प्रतिगामी कुरा हुन्छ, त्यो कसरी दरबारिया हुन्छ? डाक्टर साहबले जीवनभर लड्नुभयो दरबारको प्रवृत्तिको विरुद्धमा, त्यत्रो पढेर आउनुभयो, एक रुपियाँको जागिर खानु भएन, जिन्दगीभरि सेवा गर्नुभयो। नेपालको कुनै नेता यस्तो छैन जसको उहाँले ट्रिटमेन्ट गर्नु भएन। मेरै कुरा गर्ने हो भने त उहाँ नभएको भए म कहिले मरिसक्थेँ, किनभने वीर अस्पताल भनेको त मर्ने नै ठाउँ हो, उपचार हुने ठाउँ होइन। हामी थाइल्यान्ड उपचार गर्न जान सक्दैनौँ। त यस्तो खालको उपचार प्रणाली छ, यस्तो खालको आर्थिक प्रणाली छ, यस्तो खालको बेरोजगारीको समस्या छ। यो कुरा उठायो भने कसरी प्रतिगाम हुन्छ? यहाँ लडिराखेको हामीले र यो कुरालाई व्यवस्थापन गर्नुपर्ने पत्रकारिता नै वास्तविक पत्रकारिता हुन्छ। हामीले यहाँ सन्देश दिन खोजिराखेको, हामीलाई त वास्तवमा केही पनि चाहिँदैन। हामी हरेक दृष्टिकोणले स्थापित पनि भइसक्यौँ व्यक्तिगत रूपमा। नेम फेमको पनि हामीलाई अब त्यत्रो आवश्यकता परेन। पदहरूको अलिकति आकर्षण हो, पदलाई यिनीहरूले यति तल ल्याइदिए, त्यसको प्रतिनिधि पात्र कृष्णबहादुर महरा भएका छन्। अब म सभामुख भएँ भने म ठुलो कि कृष्णबहादुर महरा ठुलो? अब सुरेन्द्र केसी नेपालको सभामुख हुन हिँडिरहेको छ भनेर कसैले भन्यो भने मलाई लाग्छ मूर्खले पनि पत्याउँदैन। भन्छन् सुरेन्द्र केसी राजदूत हुनको लागि, भिसी हुनको लागि दौडिरहेको छ। हामीलाई थाहा छैन अस्ट्रेलियाको राजदूतले के गरिन् भनेर हिजो, हामीलाई थाहा छैन अरू मुलुकका राजदूतहरूले आज नेपाल र नेपालीको नाममा के गरिरहेछन् भन्ने कुरा। अनि सुरेन्द्र केसी गयो भने मात्रै बेग्लै कुरा गर्छ भनेर कसले पत्याउँछ? जसरी प्रचण्डले त्यहाँ गएर केही पनि गर्न सकेन, कसरी के गर्छ भने डाक्टर साहब अहिले स्वास्थ्य मन्त्री बनाइदियो त के अवस्था हुन्छ? एउटा नर्स पनि खडा गर्न सक्नुहुन्न बिचरा त्यहाँबाट। त यस्तो अवस्थामा हामी पदको पछाडि छैनौँ। जति समय हामीसँग छ हामी देश र जनताको पक्षमा छौँ। हाम्रो पोजिसन यही नै हो। अब कहिले हाम्रो ज्ञानेन्द्रको आवाजसँग मिल्छ, कहिले प्रचण्डको आवाजसँग मिल्छ, कहिलेकाहीँ त विप्लवसँग पनि मिल्छ। विप्लवको कुरा लिएर हामी प्रधानमन्त्री भए ठाउँमा गयौँ। भाइ छोरा नमार्नु न भाइ हो भन्ने हाम्रो कुरा हो। भाइ छोरा मारेर के बहादुरी हुन्छ? दिदीबहिनीलाई बजार बनाएर कति ठुलो मान्छे भइन्छ? दिदीबहिनीलाई बजारमा, हाम्रो अगाडि हाम्रा दिदीबहिनीहरूले बजारमा जानु पर्यो र हाम्रा भाइ छोराहरूले इराकमा काटिनु पर्यो भने हामी जन्मेकै के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन। हाम्रो लडाइँ यहाँ हो।
हामी यो विषयमा लडिराखेका हौँ। ठिक छ, परिणाम आयो भने हामी कुनै पनि कुरालाई मान्न तयार। जनयुद्धले पनि परिणाम ल्याउँछ भने केही पनि छैन, काङ्ग्रेसले पनि परिणाम ल्याउँछ। समाज बदल्ने कुरा हो नि त। राजनीति भनेकै समाजलाई आर्थिक र सामाजिक रूपमा रूपान्तरित गर्ने प्रक्रिया हो। यो राजनीति के हो भन्ने नै डिबेट भएको म सुन्दिनँ नेपालमा। मिडियाका साथीहरूलाई म अक्सर भन्छु, भाइ कहिलेकाहीँ त राजनीतिक कुरालाई यसको तात्पर्यसँग लगेर जोड न भन्छु। डाक्टर साहब प्रचण्डजी चितवन जानुभएछ, तपाईँलाई कस्तो लाग्यो भनिहाल्छ। प्रचण्ड चितवन गएर के हुन्छ, नगएर के हुन्छ, ज्ञानेन्द्र भाइले कुटै खान्छ त्यति हुन्छ। अब त्यो कुरा भनेर के हुन्छ? यहाँ हामीलाई चाहियो दाजुभाइले रोजगारीको कसरी सुनिश्चितता पाउँछन्, दिदीबहिनीहरूको अस्मितालाई कसरी सुरक्षित राख्न सकिन्छ, एक नेपालीले अर्को नेपालीलाई आदर भाव गर्ने वातावरणको निर्माण कसरी गर्न सकिन्छ। त्यसको लागि त सबै मान्छेहरू उत्पादनमा लाग्नु पर्यो। उत्पादन र उत्पादकत्वको अभिवृद्धि नगरिकन त, सुशासन नदिकन त समृद्धिमा पनि जान सकिँदैन। कार्पेट र गार्मेन्टमा त हाम्रो अन्तर्राष्ट्रिय प्रसिद्धि थियो, विदेशी मुद्राको आयको ठुलो स्रोत पनि त्यही नै थियो। एकपछि अर्को ती सकिए। गोरखकाली रबर उद्योग, हेटौँडा औद्योगिक क्षेत्रको मजदुरहरूको आवागमनको कुरा सुन्दाखेरि अहिले पनि मान्छेहरू रुन्छन्। 24 घन्टा त्यहाँ गाडी हिँडिरहन्थ्यो मजदुरहरूलाई लिएर। त्यहाँको हराभरा रमाइलोपन, हामी पनि पूर्व पश्चिम हिँड्दाखेरि नाइट गाडीमा हिँड्दाखेरि हेटौँडा आइसकेपछि हाम्रो छाती टपक्क फुल्थ्यो, मन पुलकित हुन्थ्यो। 20% भन्दा बढी हाम्रो चाहिँ सुती कपडामा आत्मनिर्भरता भइसकेको थियो। भ्रिकुटी कागज कारखाना जो चितवन क्षेत्रमा उत्पादन गरिन्थ्यो, त्यहाँ उत्पादन गरेको कागजको जापानले आफ्नो पैसा बनाउन स्पेसल यहाँबाट लिएर जाने रहेछ। भर्खरै मैले सुने त्यहाँको 52 बिघा जग्गा चाहिँ गोर्खा अर्गनाइजेसनले जग्गा कारोबारीहरूलाई दिएर अरबौँ होइन खरबौँमा त्यो गइराखेको छ अहिले। हिजो किसानहरूको जग्गाहरू चाहिँ हडपेर उनीहरूले त्यो निर्माण गरेको त्यो क्षेत्र जग्गा होला। अहिले हरिसिद्धि इँटा टायल कारखानाका मानिसहरू किसानहरू त्यही भनिरहेछन्, हरिसिद्धि इँटा टायल कारखाना भनेर पो हामीले दिएको यो, अब अहिले यो जग्गा दलालीहरूलाई दिने हो भनेदेखि हुँदैन भन्दैछन् उनीहरू। रारामा यो भइराखेको छ। राराका जो वरिपरिका कृषकहरू त्यहाँ तल तराईमा झारिएको छ। अब अहिले त्यहाँ चाहिँ रिसोर्टहरू खोल्ने काम भइरहेछ भनेर म सुनिरहेको छु। अब किसानहरू भनिरहेछन् यदि रिसोर्ट खोल्ने हो भने हामी नै माथि जान्छौँ, हामीलाई चाहिँ घाममा ल्याएर थुपार्ने, अब अहिले जग्गा दलालीलाई बेच्ने भनिरहेछन्। अब खतरनाक कुरा त मैले हिजो के सुने भनेदेखि वरिपरि रिसोर्टवालाहरूले त्यो टोयलेटको चाहिँ निकास चाहिँ रारामा लगेर खनाइरहेछन् भनेर। सगरमाथा सकिसके यिनीहरूले, बियरका बोतलले सगरमाथा पुरिएको छ, एक थोपो पानी खान पाइएको छैन, मेलम्ची बर्बाद गरिएको छ। यो भन्दाखेरि प्रतिगामी भइन्छ? यही हो प्रतिगमन भनेको। मैले त सबभन्दा क्रान्तिकारी कुरा नेपालको लागि यही हुन्छ र हामी सबभन्दा बढी क्रान्तिकारी हौँ यो देशमा। र यही क्रान्तिलाई रोक्ने भए सुरेन्द्र केसीहरूले भनेर हामीलाई नै प्रतिगामीको ट्याग लगाइदिएको। यिनीहरूले तपाईँहरू रमिता हेर्नाले आज हामीले पनि ज्ञानेन्द्र शाहीको हालत बिहोर्नुपर्छ कि भन्ने चिन्ताले हामी यो देशमा बस्न सक्छौँ कि सक्दैनौँ भन्नेमा पुगिसक्यौँ। या यो त लोकतन्त्र भने, या यो प्रेस स्वतन्त्रता भने, यही कुराको विरुद्धमा हामीले आवाज उठाएको। हाम्रो भिन्नै कुनै लक्ष्य छैन, हामीलाई भिन्नै कुनै पद पनि चाहिँदैन। यिनीहरूले आफ्नो एउटा सालोलाई चाहिँ मन्त्री बनाउनु पर्यो भने मन्त्रालय तोड्छन्, एउटा भान्जालाई सचिव बनाउनु पर्यो भने मन्त्रालयमा 3टा सचिव राख्छन्, एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने बेग्लै राजदूतावास खोल्छन्। अनि जब देश चाहिँ दिन प्रतिदिन टन्डम भएर गइराखेको हुन्छ। अनि यो आवाज उठाउँदाखेरि यो कसरी प्रतिगामी भनिँदो रहेछ, डिक्सनरी हेर्नुपर्छ कि क्या हो प्रतिगामी भनेको के हो भनेर। यिनै आवाजहरू हुन् हाम्रा। ठिक छ, हामीलाई अन्डरमाइन गरियोस्, हामीलाई इग्नोर निषेध गरियोस्, ठिकै छ, तर इतिहासको लागि हामीले छोड्न चाहेको सामग्री र हिँड्न खोजेको बाटो चाहिँ यहाँ हो। र अन्त्यमा त्यही कवितालाई म फेरि उद्धरणमा लिएर आजको भनाइलाई म टुङ्ग्याउँछु। यो हिटलरकालीन, अघि उहाँले हिटलरकालीन जर्मनीको पनि धेरै कुरा गर्नुभयो। समाजवादीलाई क्रान्तिकारी भयो भनेर नाजी प्रहरी पक्ड्न आयो, समाजवादी हो कम्युनिस्ट हो भनेर मैले याद गरिनँ। त्यसपछि यहुदीलाई पक्ड्न आयो, म यहुदी थिइनँ, याद गरिनँ। अनि प्रोटेस्टेन्टलाई पक्ड्न आयो, त्यसलाई पनि मैले याद गरिनँ, किनभने म क्याथोलिक थिएँ। तर अन्त्यमा मलाई पक्ड्न जब हिटलरको नाजी सेना आयो, प्रहरी आयो, त्यसपछि मेरो लागि बोलिदिने कोही पनि थिएन, अनि म ग्यास च्याम्बरमा गएर मारिएँ। आज नेपालीहरूको अवस्था म यही देख्दैछु र मलाई धेरै दुःख चाहिँ कहाँ लाग्छ भने हाम्रै साथीहरूले यो काम गरिराखेका छन्। यिनकै लागि हामीले हामीसँग भएको क्षमता, हामीसँग भएको हैसियत समर्पण गर्यौं, तर हामीले नै यिनीहरूबाट डराएर हिँड्नु पर्यो। मलाई लाग्छ यो कुनै पनि हालतमा राजनीतिक अधिकार र वर्तमान प्रेसको स्वतन्त्रतासँग जोडिएको कुरा होइन, यसलाई सक्ने कुरासँग यो जोडिन्छ। यसलाई नसकिकन यसलाई झगडा गरौँ, आजको यो नै दायित्व हो भन्ने हाम्रो आफ्नो बुझाइ छ। एउटा यस्तो सार्थक कार्यक्रम साथीहरूले राखिकन जे आज यत्रो विशाल साथीहरू भेला गरेर यो एउटा विचारलाई सम्प्रेषण गर्ने वातावरण जुटाउनु भएको छ, त्यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिएर विचार सुनिदिनु भएकोमा कृतज्ञता जाहेर पनि गरेर म आफूलाई विश्राम दिन चाहन्छु। धन्यवाद।